अल्पसंख्यक सुरेल जाति र लोपोन्मुख सुरेल भाषा। दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिकाको वडा नम्बर 5 साबिक सुरी गाविस वडा नम्बर 7 सुरी गाउँमा अल्पसंख्यक सुरेल जातिको मुख्य बसोबास रहेको छ। त्यसैगरी गौरीशङ्कर गाउँपालिका वडा नम्बर 8 खारेमा 3 घर परिवारको बसोबास रहेको छ। यो क्षेत्र मध्य पहाडी भेगमा पर्दछ, जहाँ भिरालो उर्वर जमिन र सुरी खोलाले बस्तीको सिमाना निर्धारण गर्छ। नेपालको जातीय विविधताभित्र पर्ने 142 जात जातिमध्ये एक सुरेल जाति सङ्ख्यात्मक रूपमा अत्यन्तै थोरै भए पनि आफ्नो मौलिक पहिचान, भाषा र संस्कृतिका कारण विशिष्ट छ। हाल सुरेल जातिको बसोबास करिब 61 घरधुरीमा सीमित छ र उनीहरूको कुल जनसङ्ख्या 2078को जनगणना अनुसार 318 जना रहेको उल्लेख भए तापनि वास्तवमा 236 जना मात्र रहेका छन्।
जनसङ्ख्याको आधारमा चाहिँ हाम्रो 61 घरधुरी देखिन्छ अहिलेसम्म। त्यसमा तपाईँको 318 जना चाहिँ जनसङ्ख्या हुनुहुन्छ। त्यसपछि पनि हामी 318 मध्येमा पनि 231 जना चाहिँ हामीले भत्ता खाइरहेका छौँ। 87 जना चाहिँ तपाईँको बाहिर इन्डिया अथवा कता कता हुनुहुन्छ, उहाँहरूले चाहिँ भत्ता खानुभएको छैन। त्यो सुरी गाउँमा भनौँ न, यो वार्डमा भएको विद्यार्थीको सङ्ख्या चाहिँ यसमा हाम्रो यहाँ विष्णुश्वरी प्राविमा 6 जना, हलेश्वर माविमा 18 जना, 18 गरेर जम्मा 24 जना हुनुहुन्छ। त्यो 24 जना मध्ये पनि अहिले अब त्यो कुरा आएको छ, 50% जस्तो अन्तर्जातीय बिहा भएको छ अहिले सुरेल टोलमा। यसो हेर्दाखेरि आफ्नो बच्चालाई सिकाउनुको लागि पनि अन्तर्जातीय बिहा गरेको भाउजू बुहारीहरूले चाहिँ त्यो कुरा 1 घन्टाको लागि कुन टाइम हुन्छ, कुन समय हुन्छ, त्यो सिकाउने आफ्नो बुहारीहरूलाई। अहिले बुवा आमाहरू बुढाबुढी हुनुहुन्छ, उहाँ के भन्छ, त्यो भएको कारणले उता आफ्नो बुहारीहरूलाई पनि त्यस्तो खालको बेलामा बसेर सिकाउने। 10-12 वर्ष बच्चाले त तपाईँको कुनै पनि भाषा जान्दैनन् जस्तो लागेको छ मलाई। त्योभन्दा माथिकोले चाहिँ अब बा आमा हाम्रो उमेरको साथीभाइले चाहिँ त्यो सुरेल भाषामा कुरा गर्नुहुन्छ, नत्र भने त्यो छैन।
सुरी खोला सुरेलहरूको लागि केवल प्राकृतिक स्रोत मात्र होइन, यो उनीहरूको इतिहास, पहिचान र जीवन परम्पराको अभिन्न अङ्ग हो। सुरेलहरू आफूलाई सुरी उपत्यकाका आदिम बासिन्दा मान्दछन् र यही विश्वासले उनीहरूको सामूहिक चेतनालाई निर्देशित गरेको छ। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले सुरी क्षेत्रलाई क्षतविक्षत बनायो। त्यतिखेर यहाँका पुराना घरहरू भत्किए। सुरेलहरूको भौतिक र सांस्कृतिक सम्पदामा अपूरणीय क्षति भयो। त्यसबेला घरसँगै उनीहरूको परम्परागत जीवनशैली, संरचना र स्मृतिहरू पनि भग्नावशेषमा परिणत भए। उत्पत्तिको कथा। सुरेल जातिको उत्पत्तिको आफ्नै कथा छ, जुन उनीहरूको लोक परम्परामा मात्र जीवित छ। किंवदन्ती अनुसार 500 वर्ष अगाडि ससुर र ज्वाइँ बासे र बिरबल सिमानगढी मङ्गानगढीबाट एकांश थलीबाट शिकार खेल्दै आउने क्रममा सुरी खोला आइपुगेका थिए। अहिले सुरेलहरू मुख्यतया कृषि पेसामा आश्रित छन् र उनीहरूको संस्कार र परम्परामा अझै पनि शिकार युगको झलक पाइन्छ। इतिहासमा उनीहरूका पुर्खा घना जङ्गलमा शिकार गर्थे, जसको सङ्केत उनीहरूको धार्मिक संस्कारमा देखिन्छ। साथै बाँसको चोयाबाट डोको, नाम्लो, घरेलु सामग्री बुन्ने सुरेलहरूको परम्परागत पहिचान हो। यो सिप उनीहरूमा अहिले पनि जीवित रहेको पाइन्छ। यद्यपि आधुनिक जीवनशैलीले यसको प्रयोग घट्दै गएको छ। सुरेल भाषा भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ। अनुसन्धानहरूले देखाएका छन् कि सुरेल र सुनुवार भाषाका केही शब्दहरू मिल्छन्। सुरेल भाषामा मौखिक परम्परा रहेको छ। अहिले सुरेल भाषा बुढापाकाहरूमा सीमित हुँदैछ। सुरेल घर परिवारभित्र पनि बालबालिकाहरू नेपाली भाषातर्फ आकर्षित भइरहेका छन्। यसरी सुरेल भाषाको भविष्य अनिश्चित बन्दै गएको छ। सुर्चलो पाठ्य सामग्रीका लेखकद्वय रमेश सुरेल र रमेश थामी भन्छन्,
सुरेल भाषालाई धेरै माया गरेर एउटा लोपोन्मुख जातिको भाषालाई उत्थान गर्नुपर्छ भनेर जोड दिएर विशेष हाम्रो भाषाको काम नै धेरै जसो चाहिँ भाषा आयोगबाटै भएको पाएको छु मैले। पाठ 1 र पाठ 2 को हामीले यो दुईटा पुस्तक चाहिँ हामी दुईजनाले लेख्ने अवसर दिनुभयो, त्यसको लागि भाषा आयोगलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
अस्तित्व जोगाउनको लागि चाहिँ सबैभन्दा मेन मूल मन्त्र चाहिँ भाषा हो। मेरुदण्ड नै भाषा हो। हामी भाषा रहे हामी रहन्छौँ, भाषा नरहे हाम्रो अस्तित्व बिस्तारै हराउँदै जान्छ। भाषाको चाहिँ हामीले विशेष घरैबाट बोल्नलाई सुरु गरौँ, बच्चाहरूलाई पनि बोल्न लगाऔँ। स्कुलमा पढेर जानेन भन्नुभन्दा पनि घरैमा बोलेर पनि जान्न लाउँ भन्ने खालको सोच सबैले राखिदिनु होला। भाषाको कामलाई कसरी अगाडि बढाउन सकिन्छ, यो कुराहरू चाहिँ धेरै जस्तो चाहिँ हामीले अनुभव बटुलिसकेको छौँ। विशेष गरेर अहिले हाम्रो गौरीशङ्कर गाउँपालिकाबाट पनि सुरेल समुदायलाई चाहिँ धेरै नै सहयोग गर्नुभएको छ। हाम्रो गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अहिले इतिहासमा सुरेलको पहिलोचोटि स्याम्बुको जोरफाङ्री भन्ने गीत सार्वजनिक भएको छ। घर घरमा भाषा प्रत्येकले बोल्न सुरु गरौँ। बोलेकै छौँ हामी, हामीसम्मको पिँढीहरूलाई सबैलाई आउँछ भाषा, भाषा आउँछ। हामीभन्दा सानो पिँढीको बच्चाहरूलाई प्रत्येकले घरमा कुरा गरौँ, बाजे बोजू स्कुल गएर आउँदा पनि सोधौँ, कतिवटा आज चाहिँ कुन कुन शब्द चाहिँ सिकेर आएछ भनेर सोध्ने गरौँ। भाषा आयोगलाई चाहिँ म विशेष नै धन्यवाद दिन चाहन्छु। सुरेलको चाहिँ जतिवटा भाषाको काम भएको छ, भाषा आयोगकै मार्फतबाट भएको छ। यो चाहिँ हामी सबैजनाले नै विशेष धन्यवाद नै भाषा आयोगलाई नै दिनुपर्छ।
बुढाबुढी अनि हामी जस्तो जवानहरूले चाहिँ बोल्ने, हामीभन्दा तल्लो पुस्ताको मानिसहरूले, जवानहरूले नबोल्ने त्यो खालको समस्या रहेछ। यो हुने साथै तपाईँको के हो भन्दाखेरि भाषा चाहिँ अब लगभग लगभग त्यहीँ ब्रेक लाग्यो के, त्यहीँ बन्द भयो। यो किताब छापेर आइसकेपछि हजुरहरूले पनि मेरो अनुरोध, व्यक्तिगत अनुरोध चाहिँ यो किताब छोरा नाति पन्तालाई पनि पढाउनु पनि पर्यो र भाषा पनि बोल्नु पर्यो। जब भाषा बोल्न बन्द हुन्छ तब हाम्रो सबै कुरा एकदम ब्रेक लाग्छ, बन्द हुन्छ। नाता नातिनीसँग बोल्नु पर्यो, कुराकानी गर्नु पर्यो। त्यो चाहिँ गर्नुभयो भने एकदमै राम्रो। तपाईँहरूको ज्ञानको त्यो जुन सञ्चार छ, त्यो सञ्चार चाहिँ भइरहन्छ, पुस्तौँ पुस्ता गइरहन्छ है। त्यसले गर्दाखेरि म त्यो विशेष तपाईँहरूलाई अनुरोध गरेँ।
आजको शिक्षा प्रणाली र भाषिक विडम्बना। सुरी क्षेत्रको शैक्षिक केन्द्र हलेश्वर माध्यमिक विद्यालय हो, जहाँ कक्षा 1 देखि 12 सम्म पढाइ हुन्छ र प्राविधिक धार कम्प्युटर इन्जिनियरिङको शिक्षा सञ्चालित छ। तर यति ठुलो शैक्षिक संरचना हुँदाहुँदै पनि सुरेल भाषाको पठनपाठन हुँदैन। सुरी गाउँमा रहेको श्री विष्णुश्वरी आविमा विक्रम सम्वत 2069 सालदेखि यस भाषामा पहिलो तहको सुरेल भाषा कक्षाको पठनपाठन सुरु भएको थियो। सुरेल भाषा पढाउनको लागि गाउँपालिकाले घनश्याम सुरेललाई शिक्षकमा नियुक्ति गरेको छ। साथै विक्रम सम्वत 2082 मङ्सिर 23 गतेका दिन भाषा आयोग काठमाडौँ र गौरीशङ्कर गाउँपालिकाको सहकार्यमा सुरेल भाषामा दोस्रो तहको कक्षा सञ्चालन सम्बन्धी एक अभिमुखीकरण कार्यक्रम सञ्चालन भयो। यस कार्यक्रममा सुरेल भाषा कक्षा सञ्चालनको लागि तयार पारिएको स्रोत सामग्रीको विमोचन र वितरण भई दोस्रो तहको पठनपाठन सुरु हुने भएको छ। विष्णुश्वरी आविका प्रअ सूर्यबहादुर खत्री भन्छन्,
भाषा, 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 सबैको मुखमा भाषा, गाउँमा भाषा, सहरमा भाषा, देशमा भाषा हो। साँच्चै भाषा भनेको यस्तो महत्त्वपूर्ण चिज रहेछ, जुन हामीसँग भाषा छ, धर्म छ, संस्कृति छ, सबै कुरो भाषाले चिनाउँदो रहेछ। भाषा एकदमै महत्त्वपूर्ण कुरा हो, यो सबैलाई ज्ञान छ, सर्वविदितै छ। भाषा त आयो, पाठ्यपुस्तक त आयो, तर यो भाषा पढ्ने, पाठ्यपुस्तक पढ्ने यदि विद्यार्थी होइनन् भने हाम्रो भाषाले पूर्णता पाउने वाला छैन। म यसो भन्दै सुरेलको दोस्रो आधारभूत पाठशाला भनेको यो विष्णुश्वरी प्राथमिक विद्यालय हो, किनकि अधिकांश दुई तिहाई सुरेलका बालबच्चाहरू भनेका सहर केन्द्रित छन्। अब यी सहर केन्द्रित बालबालिकाहरूलाई गाउँ मैत्री बनाउन पालिकाले, स्थानीय सरकारले यस्तो किसिमको कार्यक्रम आओस् कि जुन कार्यक्रमले उहाँहरूले छुयोस्, सहरमा पढ्ने नानी बालबच्चा नि यहीँ सुरी गाउँमै भित्रिउन् र विष्णुश्वरीमा पढ्न पाउन्। यो यहाँहरूलाई मैले मौखिक निवेदन गर्न चाहेँ।
उभौली पर्व र धार्मिक सहिष्णुता। सुरेल जातिको मुख्य पर्व उभौली उधौली हो, जुन वैशाख जेठ महिनामा मनाइन्छ। उभौली उधौलीको अघिल्लो दिन सुरेल समुदायमा इभी बुझाउने चलन छ। त्यसको भोलिपल्ट भूमे बुझाइन्छ र अन्तिम दिन चन बुझाउने गरिन्छ। विशेष गरी यो पूजा बालीनाली, वस्तुभाउ, घरगोठ सबैको रक्षा होस् भनी गर्ने गरिन्छ। विक्रम सम्वत 1992 भन्दा अगाडि यस समुदायमा न्वारान, छेवार, व्रतबन्ध, गुनियो चोली, विवाह र मृत्यु संस्कार उनीहरूका पुरोहित नाक्सोले गर्दै आएकोमा अचेल ब्राह्मणद्वारा गर्न थालिएको छ। गौरीशङ्कर गाउँपालिकाका उपाध्यक्ष उमा लुङ्गेली मगर शेर्पा पनि सुरेल भाषा संरक्षण र प्रवर्धनमा जोड दिन आग्रह गर्दै भन्छिन्,
अहिले पनि विनम्र अनुरोध गरे बाआमाहरूलाई, अहिले तपाईँहरूले जान्नुभएको छ, त्यो भाषा सिक्नु भएको छ, अहिले संस्कृतिदेखि लिएर हरेक कुरामा तपाईँहरू अघि हुनुहुन्छ। त्यसलाई तपाईँहरूले भावी पुस्तालाई हस्तान्तरण गरिदिनुहोस्, किनभने तपाईँहरू अस्ताए सँगसँगै त्यो संस्कृति, त्यो भाषा नअस्ताओस्, त्यो निरन्तर रूपमा लागिरहोस्। अहिले यहाँ हाम्रो सरहरूले, भाइहरूले यहाँ यत्रो राम्रो संस्कृति देखाउँदाखेरि कति मन आनन्द भयो होला। हामीले शब्द बुझेका छैनौँ, शब्द के भन्नु खोजेको हामीलाई थाहा छैन, तर हामीले हाम्रो संस्कृतिको जगेर्ना गर्न सक्यौँ भने त्यसले पनि सबैजनालाई लोभ्याउन सकिन्छ क्या। विदेशी भाषा अङ्ग्रेजी त हामीले सब पढिरहेछौँ होइन, बच्चाहरूले बोलिरहेछ भने झन् आफ्नै भाषा बोल्नु त्यो ठुलो कुरै होइन क्या। यसको लागि चाहिँ अब मेन चाहिँ अभिभावकहरूले लागिदिनु पर्यो। र अन्तमा विशेष धन्यवाद चाहिँ भाषा आयोगलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। जुन हामीले गर्नुपर्ने, हामीले हाम्रो संस्कृति बचाउनु पर्ने कार्य चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, त्यसको लागि म भित्री धन्यवाद दिन चाहन्छु।
सुरेल जाति उत्थान समाजले समुदायको भाषा, संस्कृति र हकहितको निम्ति विशेष भूमिका निर्वाह गर्दै आएको छ। अहिले यस समाजका अध्यक्ष प्रहलाद सुरेल रहेका छन्। यस संस्थाको संस्थापक अध्यक्ष हर्कबहादुर सुरेल हुन्। उनको नेतृत्वमा विक्रम सम्वत 2060 सालमा यस संस्थाको स्थापना भएको हो।
बाहिरको मान्छेले आएर तिमीहरूलाई प्रश्न गर्दाखेरि सुरेल भाषाबाट नै आफ्नो परिचय दिन सक्छौ भन्ने आशाको साथ यो भाइ बहिनीहरूलाई भोलि स्कुलमा मात्रै होइन, गाउँघरमा हामीले सोद्धा पनि तिनीहरूलाई तिमीहरूको सरहरूकोसँग जति बोल्न सक्छौ हामीसँग पनि त्यति नै बोल्न सक्छौ भन्ने आशा राख्दै, अन्तर्जातीय विवाहमा धेरै मान्छे बाँधिएको हुँदाखेरि अब म आफै खुद बोल्न सक्छु, मेरो श्रीमतीले सक्दैन। उहाँहरू जस्तो मान्छेहरू जस्तो अन्तर्जातीय श्रीमतीहरू घरमा के बोल्यो के बोल्यो हामी नि सिक्न चाहन्छौँ भनेर आएर तपाईँहरूले यही भवनमा आएर 20 जनाको ठाउँमा 30 जना पुर्याइदिनुहोस्।
लोप हुँदै गएको सुरेल संस्कृतिलाई जोगाउन सुरी गाउँमा सुरेल सङ्ग्रहालय स्थापना गरिएको छ। प्रदेश सरकार र स्थानीय गाउँपालिकाको संयुक्त लगानीमा बनेको यस सङ्ग्रहालयमा सुरेलहरूको वेशभूषा, शिकारका हात हतियार र बाँसका परम्परागत सामग्रीहरू सङ्कलित छन्। गौरीशङ्कर गाउँपालिकाका अध्यक्ष विश्वास कार्कीले सुरेल भाषा संरक्षण गर्न आवश्यक बजेट विनियोजन गर्ने प्रतिबद्धता जनाए।
गौरीशङ्कर गाउँपालिका वडा नम्बर 5 को यो केन्द्रबिन्दु पनि हो र केन्द्रबिन्दुमा हाम्रो सुरेल समुदाय जो देशकै लोपोन्मुख जातिमा पर्छ, त्यो जाति हुनुमा हाम्रो गौरव ठानेका छौँ। किनकि विभिन्न भाषा, संस्कार, संस्कृतिको संरक्षण गर्नु हामी सबैको कर्तव्य हो र त्यो एउटा विभिन्न फुलबारीहरूमध्येको एउटा फुलको रूपमा, एउटा गार्डनको रूपमा हाम्रो सुरेल समुदाय छ, जसले हाम्रो गौरीशङ्करको पहिचानलाई थप उत्साहित बनाउने कुरा, यहाँको संस्कार संस्कृतिलाई देशव्यापी रूपमा मात्रै होइन कि अन्तर्राष्ट्रिय रूपमा पनि सुरेल समुदायको पहिचानलाई खोज्ने कुरामा र गौरीशङ्करलाई चिनाउने कुरामा सुरेल समुदायको एउटा महत्त्वपूर्ण भूमिका पनि हामीले सँगसँगै लिएर आएको छ। तसर्थ एउटा गौरीशङ्कर गाउँपालिकाभित्रको एउटा फुलबारीको रूपमा, एउटा बगैँचाको रूपमा हामीलाई सुरेल समुदायलाई लिएका छौँ। हामी पालिकाले मात्रै होइन कि अरू विभिन्न निकायले पनि यसलाई यसको अन्वेषण गर्ने, यसको खोजबिन गर्ने र संरक्षण गर्ने कुरामा विभिन्न सहयोगहरू दात्री निकायहरू आइराख्नु भएको छ। यो हाम्रो लागि खुसीको कुरा पनि हो र हामीले यो सानो समुदाय, लोपोन्मुख समुदायको संरक्षणको निमित्त, प्रवर्धनको निमित्त हामी पालिकाले विभिन्न खालका कार्यक्रमहरू गरिराखेकै छौँ कि यहाँ राज्यमा प्रतिनिधिको हिसाबले जनप्रतिनिधि बनाउने कुरामा होस्, सबैको हिसाबले हामीले उहाँहरूलाई जोड गरिराखेका छौँ। समुदायको हिसाबले, लोपोन्मुख समुदाय भएको हिसाबले उहाँहरूलाई रोजगारी बनाउने कुरामा, उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउने कुरामा विभिन्न चाहिँ कार्यक्रमहरू हामीले सञ्चालन गरि नै राखेका छौँ कि होमस्टेको कुराहरू होस् अथवा अरू मौलिक खालका पुराना उहाँहरूका चित्रा बन्ने, भकारी बन्ने पुराना चाहिँ संस्कार संस्कृतिको कुरालाई संरक्षण गर्ने हिसाबले पनि त्यसलाई सँगसँगै हामीले लिएर गएका छौँ। दैनिक व्यवहारमा अथवा दैनिक जीवनमा काम चलाउनको लागि मात्रै भाषा होइन कि भाषा भनेको संस्कृति हो, संस्कार हो, त्यसको जगेर्ना गर्नु कुरा मुख्य कुरा अहिले त्यसमा चुनौती थपिएको छ। र भाषालाई हामीले जगेर्ना गर्नको निमित्त विभिन्न अहिले चाहिँ पछिल्लो चरणका भाषा संस्कार संस्कृति, नेपालीको भाषा संस्कार संस्कृतिमा बिस्तारै बिस्तारै चाहिँ यो विदेशी मुलुकहरूको नक्कलले गर्दाखेरि त्यसलाई हामीले पनि छोड्दै गएको, आफ्नो नेपालीपनै छोड्दै गएको र तीमाथि पनि लोपोन्मुख जातिको हिसाबले त उहाँहरूले पनि आफ्ना भाषा छोड्दै गएको अवस्था छ। त्यसलाई संरक्षण चाहिँ हाम्रो प्रमुख चुनौतीको रूपमा रहेको छ। त हामीले पालिकाको तर्फबाट त्यहाँको चाहिँ विद्यालयमा सुरेलको आफ्नो भाषालाई पढाउने कुरामा हामीले प्राथमिकता दिएका छौँ र सदैव हामीले यहीँबाट चाहिँ शिक्षक नियुक्ति गर्ने कुरा, शिक्षक दिएर त्यसलाई संरक्षण गर्ने अथवा पाठ्यपुस्तक बनाउने कुरा, पाठ्यक्रम बनाउने कुरा र विभिन्न गीत सङ्गीतको क्षेत्रमा पनि अर्को पाठ सँगसँगै संस्कृतिलाई संरक्षणको हिसाबले गीत संस्कार संस्कृतिलाई पनि संरक्षण गर्नको लागि भाषाको एउटा अर्को माध्यम भनेको गीत पनि हुँदो रहेछ। त्यसलाई पनि सँगसँगै हामीले लिएर गएका छौँ र त्यसले अलिकति समुदायको हिसाबले चेतना स्तरलाई वृद्धि गर्ने र भोलि लोपोन्मुख समुदायलाई अलिकति जनसङ्ख्या वृद्धिको हिसाबले र स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्दै आएका छौँ। त्यसले गर्दाखेरि पनि हामीले आगामी दिनमा उहाँहरूले ल्याएका प्रस्तावहरू, उहाँहरूले ल्याएका चाहिँ संस्कार संस्कृति रीतिरिवाज संरक्षणको काममा पालिकाले सदैव हामीले सहयोग गरिरहेका छौँ र निरन्तर हामी त्यो अभियानमा निरन्तर लाग्ने हामीले समुदायमै गएर प्रतिबद्धता पनि व्यक्त गरेका छौँ र सदैव हामी हाम्रो जनप्रतिनिधि र समुदाय, सुरेल समुदायको सम्बन्धलाई एकदम घनिष्ठ बनाउने र चाहिँ उहाँहरूको संरक्षणमा हामीले चाहिँ सदैव सपोर्ट गर्ने कुरामा हामी प्रतिबद्ध पनि छौँ र उहाँहरू पनि प्रतिबद्ध हुनुहुन्छ सरकारप्रति, जनप्रतिनिधिप्रति। त्यसरी हाम्रो कार्यक्रमहरू अगाडि बढेको छ।
आजको दिनमा सुरेल समुदायले एउटा गम्भीर चुनौतीको सामना गर्नु परेको छ। के सुरेल भाषा र संस्कृति भविष्यसम्म जीवित रहला, जुन सुरेल जातिको चेतना र शैक्षिक स्तरमा निर्भर रहने देखिन्छ? सुरेल भाषा सुरेल जातिको पहिचान र अस्तित्वको परिचायक एवं संस्कृतिको संवाहक हो। तर आज यही भाषा आफैमा अस्तित्व रक्षाको सङ्कटपूर्ण घडीमा छ। यसको वास्तविक अवस्था तथ्याङ्कमा देखिए भन्दा पनि बढी कारुणिक र पीडादायी छ। अचेल सुरी गाउँका केही बुढापाकाहरूको बोलीमा मात्र सुरेल भाषा बाँचेको देखिन्छ। उनीहरूबीच आपसी बोलचाल र संवाद सुरेल भाषामा नै गर्छन्, तर सन्तान र नातानातिनीसँग सुरेल भाषामा बोलचाल हुने गरेको छैन। एकाध घर परिवारमा भने अझै बुढापाकादेखि छोराछोरीहरूले आफ्नै सुरेल भाषा बोल्ने गरेका छन्।
2062-63को आन्दोलन पश्चात सुरेल जातिका नाममा विभिन्न सङ्घ संस्था, एनजिओ, आइएनजिओले धेरै कामहरू गर्दै आइरहेको इतिहास देख्न पाइन्छ। र स्थानीय सरकारको फर्मेसन पश्चात पनि यस जातिको उत्थानका लागि धेरै कार्यक्रमहरू सञ्चालन भएका छन्। तथापि पनि आशातीत लक्ष्य हासिल गर्न सकिएको छैन। जुन हिसाबले उनीहरूको स्तर उन्नति हुँदै जाला, भाषा संरक्षणमा टेवा पुग्ला भन्ने हिसाबले गरिएको थियो, दिनानु घट्दै गएको जस्तो पनि देखिन्छ। किनभने म शिक्षाको अधिकृत भएको नाताले पनि म आउँदा विद्यालयहरूमा जुन किसिमको सुरेल जातिका बालबालिकाहरू पाएको थिएँ, अहिले ठ्याक्कै त्यसको आधी जति पाएको छु। विभिन्न कारणले हुनसक्छ त्यो, विद्यार्थीमा विद्यालयमा इनरोल छैन। जम्मा तीनटा विद्यालयमा 26 जना विद्यार्थीहरू अहिले अध्ययनरत छन्। त्यसमा पनि हलेश्वरमा पढ्ने विद्यार्थीहरू भनेको 5देखि 12सम्मका छन्, 6देखि 12सम्मका छन् र एउटा विष्णेश्वरी प्राविमा मात्रै सुरेल जातिका बालबालिकाहरू अध्ययनरत छन्। र त्यसलाई मध्यनजर गरेर जुन यो दोस्रो तहको सुर्चलो पाठ्य सामग्री भाषा आयोगले विद्यालयलाई जुन उपलब्ध गराएको छ, यसले पक्कै पनि ती विद्यार्थी भाइबहिनीहरूले आफ्नो भाषा, संस्कृति, संस्कारलाई अलि सिक्नेछन्। अभिभावकज्यूहरूले पनि आफ्नो भाषा बोलिदिनु भयो भने बच्चाहरूले पनि सिक्ने अवसर प्राप्त गर्नेछन्।
नयाँ पुस्तामा विद्यालय जाने उमेरका बालबालिका र किशोर किशोरीहरू सुरेल भाषा बोल्दैनन्। उनीहरूको दैनिक बोलचाल नेपाली भाषामा सीमित हुँदै गएको देखिन्छ। अझ कतिपय अवस्थामा त सुरेल भाषाका सामान्य शब्दहरू पनि बुझ्न नसक्ने अवस्था देखिन थालेको छ। गाउँपालिकाका शिक्षा शाखा प्रमुख भीमसेन बिष्ट भन्छन्, यस्तो भाषिक विसङ्गतिको मूल कारण वर्तमान शिक्षा प्रणाली र सामाजिक परिवर्तनसँग गाँसिएको छ। विद्यालयमा पठनपाठनको माध्यम नेपाली र अङ्ग्रेजी भाषा मात्र हुनु, घर परिवारमा अभिभावकहरूले पनि बच्चा पढाइमा पछि नपरोस् भन्ने चिन्ताले नेपालीमै बोल्न प्रोत्साहन गर्नु र आधुनिक सञ्चार माध्यमको प्रभाव आदि कारणले सुरेल भाषा घर आँगनबाटै दिनानुदिन विस्थापित भइरहेको छ। सबैभन्दा ठूलो चिन्ता भनेकै यस भाषाको पुस्तान्तरण टुट्नु हो। भाषा तब मात्र जीवित रहन्छ जब त्यो एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुन्छ। तर अहिलेको अवस्थाले के देखाउँछ भने सुरेल भाषा बुढापाकासँगै सीमित हुँदैछ। यदि यही क्रम जारी रह्यो भने आगामी 1-2 दशकभित्र यो भाषा केवल अभिलेख र शब्दकोशमा मात्र सीमित हुने खतरातर्फ उन्मुख छ।
हाम्रो भाषाको महत्त्व भनेको हामीले आफ्ना कुराहरू एक आपसमा बताउनलाई प्रयोग गर्ने साधन मात्र होइन। हाम्रो सुरेल भाषामा सुरेल जातिसँग रहेका विभिन्न ज्ञानहरू, त्यो औषधिको ज्ञान हुनसक्छ, घर निर्माण गर्ने ज्ञान हुन सक्दछ, खेतीपाती सम्बन्धी ज्ञान हुन सक्दछ, उपचार विधि सम्बन्धी ज्ञान हुन सक्दछ। विभिन्न हामीसँग भएका ज्ञानहरू त्यो सुरक्षित गर्ने ठाउँ भनेको हाम्रो भाषा हो। यदि हाम्रो भाषा रहेन भनेदेखि हामीसँग भएका ती ज्ञानहरू पनि लोप भएर जाने खतरा रहन्छ। त्यति मात्र होइन, हामीसँग जो संस्कृति र संस्कार हामीसँग जो छ त्योलाई सुरक्षित गर्ने ठाउँ भनेको पनि भाषा नै हो। त्यो भाषाले नै हाम्रो संस्कार संस्कृतिलाई हामीभन्दा तल्लो पुस्तामा पुस्तान्तरण गर्दै गर्दै लाने गर्दछ। यदि हाम्रो भाषा रहेन भनेदेखि चाहिँ त्यो हामीसँग भएको संस्कार संस्कृतिहरू पनि हामीभन्दा तल्लो पुस्तामा पुस्तान्तरण हुन पाउँदैनन्, बिचमा रोकिन्छ र केही वर्षपछि गएर हामी को हौँ त, हामी सुरेल हौँ भन्ने जुन हाम्रो पहिचान छ त्यो पहिचान पनि लोप भएर जाने खतरा रहन्छ। र हाम्रो पहिचान लोप भयो भने हामी को रहन्छौँ त, के रहन्छौँ हामी? हामी सुरेल होइनौँ भने को हौँ त? बाहुन क्षेत्री हौँ कि नेवार हौँ कि मधेसी हौँ कि को हौँ त? हामी कहीँका पनि रहँदैनौँ। हामी यो हौँ भनेर देखाउनका लागि पनि हाम्रा कला संस्कृतिहरू, संस्कारहरू सुरक्षित रहनु पर्दछ र त्यसलाई सुरक्षित गर्नको लागि हाम्रो भाषा सुरक्षित रहनु पर्दछ।
अहिले सुरेल समुदायका अभिभावकहरूमा गहिरो चिन्ता पर्न थालेको छ। उनीहरू भन्छन्, हामीले नबोलेर होइन, सिकाउन नसकेर भाषा हराउँदैछ। कतिपय अभिभावकहरू आफ्ना बालबालिकाले सुरेल नबोल्दा दुखी छन्, तर उनीहरू स्वयं पनि व्यावहारिक दबावका कारण नेपाली भाषामै बोल्न बाध्य छन्। यसरी सुरेल भाषा संरक्षण गर्ने इच्छा र यसका लागि गर्नुपर्ने कार्यका बीच तालमेल हुन सकेको छैन। भाषा आयोगका कामु सचिव डाक्टर लोकबहादुर लोप्चनले सुरेल भाषा कक्षा सञ्चालन प्रभावकारी बनाउन र थप कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता जनाए।
जाति नै कम भइरहेको अवस्थामा भाषा मर्न सक्छ र त्यसलाई जोगाउनु पर्छ भनेर हामी उपस्थित भएका छौँ। र त्यो जोगाउनको लागि चाहिँ तपाईहरुलाई सुरेल भाषा तह 2 तयार भएको छ। त्यो चाहिँ हामी दुईटा मोडलमा लाने भन्ने कुरा हो। पहिलो त हाम्रो गाउँपालिकासँग सहकार्य भएर गाउँपालिकाले तपाईहरुको स्कुलको लागि एउटा टिचर छुट्याइसकेको छ। स्कुलमा यो निरन्तर रूपमा सबै बच्चाहरूले पढिराख्ने भयो। अरू बच्चाहरूले पनि सिक्दा केही फरक पर्दैन, सिक्नु पनि पर्छ। हामीले अङ्ग्रेजी त्यसो भए किन सिक्ने? त्यसैले अरू बच्चा जति छ सबैले यही सुरेल विषय पढ्छन्। शिक्षक पनि अध्यक्षज्यूलाई हाम्रो सल्लाह भएको छ, थाहै नै गरौँ, यो सधैँ दिइराख्ने। स्कुलमा निरन्तर रूपमा यो इच्छाधीन विषय एउटा छ, त्यो विषयको रूपमा निरन्तर पढाइराख्ने एउटा कुरा। यो वर्षभरि पढाइ हुन्छ र तपाईहरुको जाँच पनि त्यसैमा हुन्छ सबै बच्चाहरूको। एकमा पनि पढाइदिनुहोस्, अघिल्लो किताब छ। छापिएको छैन भने अब गाउँ पिता गाउँ माता यहीँ हुनुहुन्छ, अभिभावकज्यूहरू यहीँ हुनुहुन्छ, उहाँहरूले त्यति छाप्नलाई कुनै समस्यै छैन। उहाँहरूले त्यो छापिदिनुहुन्छ। भाषा आयोगले उहाँहरूलाई अनुरोध गरियो, तपाईँहरूले पनि गर्नुभएको छ, उहाँहरूले छापिदिनुहुन्छ। दोस्रो कुरा चाहिँ हाम्रो समुदायमा आधारित कक्षा हो। यो समुदायमा आधारित कक्षा भनेको तपाईँहरूले यही हलमा 4 बजे पछाडि 1 महिनासम्म कक्षा चलाउनु पर्यो। स्कुलमा सधैँ पढाउने कक्षामा अनि यहाँ चाहिँ 1 महिना पढाउने हैन, त्यो बापतको सुविधा पनि छ, खाजा पनि छ। त्यो काम तपाईँहरूले गर्नुपर्ने हुन्छ र त्यसको लागि मैले अनुरोध गरेँ। हाम्रो मोडल त्यो 15 दिन चाहिँ घरमै पढ्ने, घरमा पढेर सिके जाने कुराहरू र उहाँले लेख्न लाउने, पठाउने। तपाईँले नजानेको युवा विद्यार्थी बालबालिका को को छ गाउँमा जुटेको सबैलाई जम्मा गर्नु पर्यो है। त्यो लिस्ट चाहिँ हाम्रो साथीहरूले माग्नुहुन्छ तपाईँहरूलाई हैन, मागेपछि तपाईँले पठाउनुहोस्। त्यो लिस्ट अनुसार कहिलेदेखि कक्षा सुरु गर्ने, कहिलेदेखि गर्ने भन्ने हामी भन्छौँ। त्यो दिनदेखि सुरु भयो भनेर तपाईँहरूले भन्नुपर्छ। हामी अब पालिकालाई जिम्मा लाउँछौँ। वडा अध्यक्षज्यू र भीमसेनजीहरू आएर त्यो कक्षा सुरुवात भएको उद्घाटन गर्नुहुन्छ। दोस्रो तहको कक्षा सकिन्छ, हामी तेस्रो र चौथो चलाउँछौँ। त्यसपछि तेस्रो र चौथो चलाएपछि तपाईँको 4 कक्षा पुग्यो स्कुलमा। यता कति कक्षा पुग्यो? यता चरण मात्रै पुग्यो है, चौथो तह पुग्यो। त्यो अब सर्टिफाइड पनि गर्न सकिन्छ, पछि त्यो गरौँला। उहाँहरूको कहिलेकाहीँ सिपमूलक कक्षाहरू हुन सक्ला, त्यसपछि यो संस्कृति सम्बन्धी कक्षाहरू हुन सक्लान्, होइन, थुप्रै कक्षाहरू हुन सक्ला। त्यसमा चाहिँ पालिकाले बढी, अब हामी सहकार्यमा भाषासँगै भयो भने अरू कामहरू पनि गर्न सकिन्छ। दुबिनन्द ढकाल भन्ने मान्छे नै होला, उहाँहरूले भाषा आयोगमा के भनेका थिए भने सुरेल भाषा बोल्ने मान्छे नै छैन भनेर भाषा आयोगको सल्लाहकारको रूपमा कुरा गरेका थियो, एउटा कुरा। अनि दोस्रो कुरा, म सुभाष सुरेलको घरमा बसेको थिएँ, उहाँको घरमा बस्दा पनि त्यहाँ कसैले बोलेको थिएन, सर बोल्ने कोही पनि छैन भनेर उनले मलाई भनेको थिए। तर आज त्यो कुरो चाहिँ मैले 6 वर्ष पछाडि गलत भेटाएँ। के गलत भेटाएँ भन्दा हामीले अघि आमा बुवाहरूसँग बोलियो, तपाईँहरूको भाषा बाँचेको रहेछ, यस्ता खालका विज्ञहरूले के काम गर्छन् भन्ने मलाई लाग्यो। किन लाग्यो भने दुबिनन्दहरूलाई भाषा बोल्दैन भन्न पठाएको थिएन, भाषा आयोगले त्यसको लागि पठाएको थिएन। तर त्यस्तो उहाँहरूले त्यो अध्ययन के खालको गरे मलाई त्यो चित्त बुझेन। त्यसकारण त्यो खालको गलत सूचनाहरू पनि लानु भएन, होइन। हामीले गर्दाखेरि जस्तो रमेशजीहरूलाई भन्दा बोल्ने मान्छे छ भन्ने हुन्थ्यो, होइन, तर उहाँकै घरमा बस्दा पनि बोल्ने मान्छे उहाँको घरमा चाहिँ रहेनछ के, कुरा चाहिँ त्यो रहेछ नि त। सुभाष सुरेलको घरमा चाहिँ बोल्ने मान्छे रहेनछ, अनि अन्त सबैतिर बोल्दैन भनिदिया रहेछ। आज त फटाफट तल बोलेको त अध्यक्षले पनि सुन्नुभयो, मैले पनि सुनेँ, होइन, मैले सुनेँ। त्यसकारण तपाईँहरूलाई बधाई छ, शुभकामना छ। तपाईँहरूको भाषा तपाईँहरूको राम्रो रहेछ, त्यसलाई अब बच्चालाई पुर्याउने मात्रै काम हो। तपाईँहरू बाउ बाजे आमा बुवा हो, अर्कोचोटि आउँदा सबै बच्चाहरूलाई हामीले भाषा सिकाइसक्यौँ भन्ने हुनुहोस्, त्यो हाम्रो शुभकामना छ। हामी सँगै हुन्छौँ, पालिका सँगै हुनेछ र हामीले गलत कुरा पनि सच्यायौँ आजदेखि। अरू सर मिसले पनि सिक्नु पर्यो। यहाँको सुरेल भाषा सुरेल गाउँमा जागिर खानु भएको छ, सिक्नुहोस् भाषा। तपाईँलाई भोलि थाई कोटा पालिकाले के अरे तयार गर्यो भने त खड्का पो चाहिँ सुरेल भाषाको शिक्षक भएर थाई हुनसक्छ, होइन? अब अरू सुरेलले त गर्नै पर्यो। आफ्नो बुवाको अपरेसन छोडेर लेखिराख्नु भएको छ रमेशजीले आफ्नै, त्यो त ठुलो कुरा हो। र हामी हाम्रो टिमले पनि गोविन्दजी लगायत हामी टिम अध्यक्षज्यू हामी तपाईँको यसको लागि 4-5 घन्टा त हामी एउटै बसाइमा त्यो सम्पादन गरेका छौँ, एउटै बसाइमा। फेरि अस्ति हामी 3 घन्टा चाहिँ किताबै लानु पर्यो भने 3 घन्टा बसेर त्यसपछि हामीले 2-3 घन्टाभित्र यो प्रिन्ट गरायौँ। त्यो छ। त्यसकारण त्यो सेवा गर्न पाएकोमा हामीलाई अवसर जस्तो लाग्यो।
अहिले सुरेल भाषा संरक्षण गर्नु एउटा गम्भीर चुनौती बनेको छ। यदि आजका सुरेल बालबालिकाले यो भाषा बोलेनन् भने भोलिका दिनमा यस भाषाको उत्तराधिकारी को हुने? यस भाषाका कुनै पनि वक्ता बाँकी रहने छैनन्। भविष्यमा भनौँ यो भाषा मर्नेछ, तब सुरेल जातिको पहिचान र अस्तित्व लोप हुन पुग्नेछ। सुरेल भाषाको मृत्युसँगै एउटा अल्पसंख्यक सुरेल जातिको संस्कार र संस्कृति वा यस जातिको समेत मृत्यु हुनेछ। त्यसैले सुरेल भाषाको पुस्तान्तरण गर्दै यस जातिको पुस्तैनी विरासत वा सम्पदा संरक्षण र प्रवर्धन गर्नु हामी सबैको साझा कर्तव्य र जिम्मेवारी हो। भाषा आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरले सुरेल भाषाको संरक्षण र लोप हुनबाट बचाउन भाषा आयोगले थप सशक्त कदम चाल्ने जानकारी दिए।
यहाँहरूको भाषा यहाँहरूकै हातमा, यहाँहरू बचाउन चाहनु हो भने भाषा बच्छ, यहाँहरू चुप लागेर बस्नु हो भने भाषा जान्छ। तह 1 कति कार्यान्वयन भयो, तपाईँहरूले कति कार्यान्वयन गर्नुभयो, त्यो प्रश्नको उत्तर त भाषा आयोगको अध्यक्षको हिसाबले यहाँहरूसँग मैले खोज्ने हो। के गर्नुभयो? राम्रो उत्तर तपाईँहरूसँग छैन। अब 2 बनाएर ल्याएका छौँ, भोलि 3 आउँछ, 4 आउँछ, 4 तहसम्म हाम्रो सचिवले भनिसक्नु भएको छ। हामी सहयोग त गर्छौँ, रुख चढ्नेलाई तलबाट अलिकति धकालिदिन्छौँ, तर चढ्ने जिम्मा त जो चढ्नेवाला छ उसको चाहिँ आफ्नो हात खुट्टा चल्नु पर्यो नि। त्यसले गर्दाखेरि तपाईँहरू आफ्नो हात खुट्टा चलाउनुहोस्, यो तपाईँहरूसँग म अनुरोध गर्छु। र यो यसमा चाहिँ भएको कुरो के हो भने एउटा भाषा मर्दाखेरि त्यो खालि सञ्चारको साधन मात्रै भाषा हुँदैन, भाषासँग अनेक चिज हुन्छ, भाषासँग ज्ञानको भण्डार हुन्छ, तपाईँहरूको जीवनशैली हुन्छ। चराहरू, सबै चराहरूले सबैको कुरा बुझ्छन्? सबै चराहरूले सबैको कुरा बुझ्दैनन्। तर कति राम्रोसँग एकै ठाउँमा बसेर सबै आआफ्नो स्वर फरक फरक भए पनि एकसाथ निकालिरहेका हुन्छन्। हो, भाषा पनि त्यस्तै। त्यसकारणले आआफ्नो स्वरलाई नबिर्सिनुहोस्।
त्यो बिर्सिनु भने तपाईंहरूको जाति मर्छ र त्यो भाषामा भएको ज्ञान मर्छ। सुरेल भाषा पढाउनेलाई जब हामी इज्जत गर्छौँ भने सुरेल पढ्न पनि मान्छेहरूले सुरु गर्छ। शेर्पा पढेकालाई हामी इज्जत गर्छौँ भने शेर्पा पढ्न पनि सुरु गर्छ। इज्जत भनेको खालि कुनै बेलामा ल्याएर एउटा खादा ओढाएर मात्रै हुँदैन, दुई पैसा कसरी अर्निङ गर्न सक्छ त्यस विषयमा पनि हामीले सोच्नु पर्यो। एउटा कुरो, स्कुल बनाउनु भएको छ, स्कुलबाट काम लिनुहोस्। यहाँ हेड सर हुनुहुन्छ, उहाँबाट पनि काम लिनुहोस् न। अनि कामै नलिएपछि त कहाँ हुन्छ? त्यस कारणले यसरी गर्दै जाउँ। अब दोहोऱ्याएर आउँदाखेरि तह 1 र तह 2 का साथ हामी त्यो पनि भेट्न, योसँग फेरि पुनः पनि भेट होस् र अलिकति प्रगति भएको पनि होस् भन्ने मेरो अपेक्षा छ।
अबको सवाल सुरेल भाषाको पुस्तान्तरण र संरक्षणको हो अनि सुरेल जातिको पहिचान र इतिहास जीवित राख्दै अस्तित्व रक्षाको हो। सुरेल भाषालाई जीवित राख्नु हामी सबैको कर्तव्य हो।